मान्य सभामुखज्यू, मान्य सदस्यज्यूहरू, सर्वप्रथम त म यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यस वर्षको बजेटमाथि छलफल भइराख्दाखेरि बजेट र कार्यक्रमप्रति यहाँहरूले सकारात्मक हिसाबले स्वास्थ्य मन्त्रालयको विषयमा हेरिदिनु भएकोमा र केही मान्यज्यूहरूले सकारात्मक जुन मलाई सल्लाह सुझाव दिनुभएको छ, यहाँहरूको सल्लाह सुझावलाई अङ्गीकार गर्दै आगामी वर्षमा यो वर्षको बजेटमा म कार्यक्रमलाई कार्यान्वयन गर्नेतर्फ म लाग्नेछु। नीति कार्यक्रम सिद्धान्त र प्राथमिकताको आधारमा आर्थिक वर्ष 82-83 को बजेट स्वास्थ्य मन्त्रालय अन्तर्गत यसपालि स्वास्थ्य मन्त्रालयमा 4 अर्ब 90 करोड 91 हजार 90 करोड 91 लाख बजेट विनियोजन भएको थियो र यस अन्तर्गत वित्तीय हस्तान्तरण अन्तर्गत 93 करोड 20 लाख 80 हजार थियो भने अन्यतर्फ गरेर 3 अर्ब 96 करोड 88 लाख रुपियाँ बजेट विनियोजन भएको थियो र यसपालिको स्वास्थ्य मन्त्रालय अन्तर्गत चालुतर्फ 3 अर्ब 47 करोड 46 लाख रुपियाँ बजेट विनियोजन भएको छ भने वित्तीयतर्फ 49 करोड 42 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। यसमा वित्तीय हस्तान्तरण 93 करोड 92 लाख 80 हजार चाहिँ नि यो बाहेक हस्तान्तरण यो बजेट बनेको छ। यसमा मैले डिटेलमा जान्न चाहिनँ र मैले विगतका मान्यज्यू मन्त्रीज्यूहरूले गरेका कार्यक्रमहरू, स्वास्थ्य सुधारका कार्यक्रमहरू र समग्र बागमती प्रदेशका प्रदेशवासीहरूको स्वास्थ्यलाई मध्यनजर गरेर राखेका कार्यक्रमहरूलाई मैले निरन्तरता दिँदै थप कार्यक्रमहरू यसपालि मैले प्रस्तुत गरेको छु। यस अन्तर्गत विशेष गरी महिलाहरूको पाठेघरको मुखको क्यान्सरको लागि विगत वर्षहरूमा 50,000 दिँदै आइराखेको थियो भने यसपालि बागमती प्रदेश स्वास्थ्य मन्त्रालय, बागमती प्रदेश सरकारले थप 50,000को औषधि उपचारको लागि बजेट व्यवस्थापन गरेको छ। त्यसै गरी 5वटा अस्पताल प्रादेशिक अस्पतालहरू छन्। त्यो 5वटा प्रादेशिक अस्पतालहरूमा यसपालि नर्सिङ कलेज सञ्चालन गर्ने भनेर 5वटा अस्पताललाई हामीले नर्सिङ कलेजको लागि केही बजेटहरू व्यवस्थापन गरेका छौँ। त्यसै गरी श्रमजीवी पत्रकारहरूको लागि पनि यसपालिबाट स्वास्थ्य बिमाको लाग्ने जुन प्रिमियम छ, बागमती प्रदेश सरकारले त्यो प्रिमियम व्यवस्थापन गर्ने भनेर बजेट विनियोजन गरिएको छ। त्यसै गरी मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत अहिलेसम्म ब्याचलर लेभलमा 4वटा फ्याकल्टी पढाइ सुरु भइराखेको थियो भने अहिले यो वर्षबाट 8वटा पिजी प्राप्त भएको थियो। एमडी पढाइ यसपालिबाट पढाइ सुरु हुँदैछ। त्यसको लागि पनि 35 करोड बजेट विनियोजन गरेको छ। त्यसमध्येमा हेटौडा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान र अन्तर्गत हेटौडा अस्पताल र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 35 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। त्यसै गरी आयुर्वेद तथा वैकल्पिक चिकित्सालय अन्तर्गत 10वटा औषधिहरू उत्पादन सुरु भइसकेको छ। यसपालि हामीले थप 11वटा गरेर अब 23वटा निःशुल्क औषधि वितरण जुन आयुर्वेद तथा वैकल्पिक चिकित्सालय अन्तर्गत आयुर्वेद औषधि उत्पादन वितरण गर्दै आइराखेकोमा यो वर्षबाट हामीले 21 प्रकारको औषधि उत्पादन गर्नको लागि बजेट विनियोजन गरेको छ। त्यसै गरी अब बागमती प्रदेश सरकार अब डिजिटलाइजेसनमा जानुपर्छ, अब डिजिटलमा बढी चाहिँ हामीले फोकस गर्नुपर्छ भनेर यसपालि डिजिटल हेल्थको लागि पनि बजेट हामीले विनियोजन गरेका छौँ। त्यति मात्र नभइकन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली योभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि कोभिड-19 कोरोना भाइरसबाट सङ्क्रमित हुँदा धेरै चाहिँ मानवीय क्षति भइराखेको थियो र आधारभूत अस्पतालहरू 396बाट एकै दिन शिलान्यास भएको थियो र धेरै आधारभूत अस्पतालहरू अहिले बनेका छन्। त्यो आधारभूत अस्पतालहरूमा अहिले जनशक्ति कम भएको र त्यहाँ डाक्टरहरू कम भएको कारणले गर्दाखेरि सेवामा प्रभावित भएको छ। यसपालिबाट हामीले बागमती प्रदेशको हेटौडा अस्पताल र भक्तपुर अस्पताललाई टेलिमेडिसिन हब बनाएर कन्सल्टेन्ट डाक्टर त्यहाँ राखेर अब हामीले चाहिँ आधारभूत अस्पतालमा जोडेर उपचार पद्धति सुरु गर्ने भनेर यसपालि हामीले बजेट विनियोजन गरेका छौँ। त्यसै गरी अहिले WHOले चाहिँ नि प्रमाणित गरेको छ नेपालकै पहिलो हेल्दी सिटी धुलिखेल नगरपालिका र अब हामीले एसियाको दोस्रो हेल्दी सिटी धुलिखेल नगरपालिका भएको छ। धुलिखेल नगरपालिका भनेको बागमती प्रदेशभित्रै पर्छ। त्यसकारण पनि यसपालिबाट स्वास्थ्य मन्त्रालयले यो बागमती प्रदेशका 13वटा जिल्ला र 13वटा जिल्लाको एउटा जिल्ला एउटा पालिकालाई हेल्दी सिटीको अवधारणा अगाडि बढाउनुपर्छ भनेर यसपालि हामीले बजेट विनियोजन गरेका छौँ। त्यसै गरी योग ध्यान प्राणायामलाई हामीले प्राथमिकीकरणमा राखेर यसलाई एउटा संस्थागत गर्नुपर्छ भनेर यसपालिबाट हामीले योग ध्यान प्राणायामलाई अब हरेक जिल्लामा यसको सुरुवात गर्नुपर्छ। जहाँ जहाँ योग ध्यान प्राणायामहरू सुरुवात भएको छ त्यो योग गुरुहरूलाई बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले तालिम दिने र त्यसलाई एउटा संस्थागत गर्ने भनेर यसपालि हामीले बजेट विनियोजन गरेका छौँ, ताकि अहिले यो चाहिँ नि सरुवा रोगबाट भन्दा नि नसर्ने रोगको कारणले गर्दाखेरि धेरै मान्छेहरूको मृत्यु भइराखेको छ। विशेष गरी हाइपोटेन्सन, सुगर, त्यसै गरी मृगौला रोगीहरू, त्यसै गरी क्यान्सर रोगीहरू व्यापक मात्रामा बढिराखेको छ। र त्यति मात्र नभइकन अहिले मनोरोगीहरूको लागि पनि त्यो दिन प्रतिदिन सङ्ख्या बढ्दै गइराखेको कारणले गर्दाखेरि अब हामीले योग ध्यान र प्राणायामलाई संस्थागत गर्नुपर्छ भनेर यसपालि हामीले बजेट विनियोजन गरेका छौँ। धेरै कार्यक्रमहरू, नयाँ कार्यक्रमहरू हामीले यसपालि स्वास्थ्य मन्त्रालयमा समावेश गरेका छौँ। बागमती प्रदेशका 13वटा जिल्ला, 119वटा पालिका र सबै पालिकाहरूमा कम्तीमा अब चाहिँ हामीले स्वास्थ्यको लाई सहज तरिकाले पहुँच पुर्याउनुपर्छ, आम नागरिकहरूलाई को स्वास्थ्यमा पहुँच हुनुपर्छ भनेर हामीले यस्ता कार्यक्रमहरू लिएर आएका छौँ। मैले मन्त्रालय सम्हाली राखिँदाखेरि आज धादिङको रुबी भ्याली जस्तो जुन मानव सूचकाङ्कबाट पछाडि परेको क्षेत्र, त्यो क्षेत्रलाई पनि हामीले स्वास्थ्यको पहुँच कसरी पुर्याउने भनेर अगाडि बढाइराखेका छौँ। काभ्रेको महाभारत गाउँपालिकादेखि लिएर धेरै पालिकाहरूमा अहिले यो बिचको दौरानमा स्वास्थ्यको अवस्था कस्तो छ, त्यहाँ सहज तवरबाट स्वास्थ्यलाई कसरी पहुँच पुर्याउन सकिन्छ भनेर अहिले बृहत स्वास्थ्य शिविर तथा पोषण प्रवर्धनको कार्यक्रमहरू लिएर हामीले अगाडि बढेका छौँ। यसपालि हाम्रो बागमती प्रदेशले स्वास्थ्य ऐन बनाएको छ, स्वास्थ्य ऐन पास गरेको छ। स्वास्थ्य ऐनमा चाहिँ नि निजी अस्पतालहरूले पनि वर्षमा 50 बेडकोले एकचोटि दुर्गम क्षेत्रमा गएर स्वास्थ्य शिविर सञ्चालन गर्ने, 50 बेडभन्दा माथिकोले वर्षमा दुईचोटि स्वास्थ्य शिविर सञ्चालन गर्ने भनेर जुन ऐनमा उल्लेख गरेको छ। त्यति मात्र नभइकन जो चाहिँ नि विपन्न छ, जो गरिब छ र जो गरिबमा दलित छ, उहाँहरूलाई निःशुल्क स्वास्थ्य शिविर, स्वास्थ्य उपचार गर्ने भनेर हामीले त्यो ऐनमा उल्लेख गरेका छौँ। त्यो ऐनमा रहेर सबैलाई सहज तरिकाले स्वास्थ्य सेवा उपलब्ध गराउनेतर्फ बढी फोकस गरेर यसपालि स्वास्थ्य मन्त्रालयले नीति, कार्यक्रम र सिद्धान्तमा रहेर योजनाहरू लिएर आएको छ, कार्यक्रमहरू लिएर आएको छ। अब मलाई लाग्छ यहाँहरू सबैको सहयोग र साथले यो कार्यक्रमलाई अझ चाहिँ सहज रूपले कार्यान्वयन गर्न सकिन्छ भन्ने भनाइका साथ मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद, अभिवादन, नमस्कार।